आजको यस भिडियोमा हामी फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन नै हामी गर्न गइरहेको छौँ। यो भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 10 स्टार्ट गर्छौँ है। योभन्दा अगाडि मैले क्वेसन नम्बर 9 सम्मको कम्प्लिट भिडियोहरू हालिदिइसकेको छु। एकचोटि तपाईँहरू त्यो पनि हेर्नुभएको छैन भने एकचोटि त्यो पनि चेक गर्नु होला है त। अब सिरियल्ली हेर्दै आउनुभयो भने चाहिँ तपाईँहरूलाई नै बुझ्न सजिलो हुन्छ, त्यही भएर चाहिँ अगाडिबाट हेर्दै आउनु होला भनेर मैले भन्न खोजेको। अब चाहिँ हामी क्वेसन नम्बर 10 तिर हामी जाउँ है त। अब क्वेसन नम्बर 10 मा चाहिँ हामी यति मात्रै हाल्छौँ, ABCD यति हामीले बुझ्यो भने क्वेसन नम्बर 10 को लागि पुग्छ है। योभन्दा धेरै, योभन्दा बढी क्वेसन हाम्रो क्वेसन नम्बर 10 मा चाहिँ छैन है। अब यहाँ हेरौँ, अब हामीले यसमा पनि त्यही एङ्गलकै कन्सेप्ट युज गर्ने हो। यहाँनिर दिएका एङ्गलहरूलाई हामीले के गर्नु पर्यो त? अब यहाँ हेरौँ, क्वेसन नम्बर एमा के दिएको छ, के भनेको छ क्वेसनले खासमा हामीले सो that भनेको छ है। सो that भनेको छ। अनि हामीलाई ए नम्बरमा के दिएको छ भने tan 80 degree is equal to 2 tan 70 degree plus tan 10 degree। हामीलाई के भनेको छ त, यी कुराहरू चाहिँ हामीलाई सो गर्न भनेर क्वेसनले भनेको छ है। अब हेरौँ, अब यसमा चाहिँ हामीलाई युज हुने फर्मुला भनेको एकचोटि म तपाईँहरूलाई देखाइदिन्छु। अब यो टेबल भ्यालु भनेको त अब हामीलाई नर्मली यो आइ नै हाल्छ है, यो हामीलाई कुनै पनि गाह्रो भएन, यो इजी छ, हामीले अगाडि पनि पढिसकेको कुरा हो, यसमा कुनै टाउको दुखाइराख्नु पर्ने कुरा केही पनि छैन है त, यो हामीलाई आउँछ। अब हामीलाई यो पनि आउँछ, यो कास्ट रुल क्लास 9 मै हामीले राम्रोसँग पढिसकेका छौँ। यसमा कुनै कन्फ्युजन हुनुभयो भने चाहिँ एकचोटि राम्रोसँग पढेर कन्फ्युजन चाहिँ क्लियर गरिहाल्नु है। अब कुनै पनि कुरालाई नबुझी नबुझी अगाडि बढ्यो भने चाहिँ पछि गाह्रो हुने आफैलाई हो, त्यही भएर कास्ट रुल पनि एकचोटि तपाईँहरूले राम्रोसँग बुझ्नु पर्यो है त। ल अब यही फर्मुला हो, यति मात्र फर्मुला हामीले युज गरेपछि सकियो, योभन्दा अरू केही पनि छैन। यति फर्मुला हामीले कास्ट रुल अनि टेबल फर्मुला है। हुनु त अब यसमा टेबल फर्मुला त युज त हुँदैन, हाम्रो यसमा युज हुने भनेको त्यो कम्पाउन्ड एङ्गलको फर्मुला हो, यही हो है। ल यति कम्पाउन्ड एङ्गलमा हामीलाई यति फर्मुला मात्रै राम्रोसँग बुझ्यो भने यति मात्रै हाम्रो लागि नयाँ हो क्या, बुझ्नुभयो नि। कम्पाउन्ड एङ्गलको लागि हामीलाई यति मात्रै नयाँ हो, यति मजाले याद गर्ने। अनि अब यो कास्ट रुल, यो टेबल फर्मुला अनि यिनीहरू भनेको त हामीले अगाडि कन्सेप्ट लिएर आइसकेको फर्मुलाहरू नै हो है। ल अब कुनै पनि यो गाह्रो नलिने के, बुझ्नुभयो नि, यति मात्रै फर्मुला याद गरे पुग्छ क्या अहिलेलाई। अनि अरू फर्मुला त हामीले निड अनुसार, हामीलाई चाहिए अनुसार हामीले युज मात्रै गर्ने हो, तर हामीले नयाँ टोटल्ली नयाँ पढ्ने भनेको चाहिँ यति मात्रै हो है, 8वटा। ल यति चाहिँ तपाईँहरूले राम्रोसँग प्र्याक्टिस गर्नु होला है, जसरी भए पनि है त। ल अब हामी जाउँ क्वेसन नम्बर एतर्फ। क्वेसन नम्बर एमा हामीलाई के के एङ्गल दिएको छ, 80 डिग्री, 70 डिग्री अनि 10 डिग्री हामीलाई दिएको छ है। अब अगाडि हामीले कस्तो खालको कन्सेप्ट युज गरेका थियौँ भने यो टोटल दिएको एङ्गललाई जोडेर एउटा स्ट्यान्डर्ड एङ्गल हामीले फर्म गरेका थियौँ, अनि बोथ साइड अनि एउटा एङ्गल हामीले उतापट्टि पठाएर बोथ साइड टेन अथवा कट लिएर हामीले गरेको थियौँ भने अब यसमा चाहिँ हामी के गर्छौँ, यतापट्टि यहाँ हेरौँ त, यहाँ कति कुन एङ्गल दिएको छ, यहाँ 80 डिग्री दिएको छ है। अब यहाँ 80 डिग्री दियो, अब यतापट्टि हेरौँ त यतापट्टिको दुईवटा एङ्गललाई जोड्दाखेरि चाहिँ 80 बन्छ क्या। भनेपछि अब हामीले यसरी लेख्न सक्छ कि सक्दैनौँ, 80 degree is equal to 70 degree plus 10 degree है। 9 को भन्दा अलिकति मात्रै फरक हो, त्यस्तो अब धेरै ठुलो चेन्ज चाहिँ यहाँ छैन है। अब 9 नम्बरको प्रब्लममा चाहिँ हामीले यो दिएको प्रत्येक एङ्गललाई जोडेर एउटा टेबल भ्यालुमा भएको एउटा स्ट्यान्डर्ड एङ्गलमा हामीले लगेर अनि एउटा एङ्गललाई राइट ह्यान्ड साइडपट्टि पठाएर अनि टेन लिनुपर्ने ठाउँमा टेन लिएर कट लिनुपर्ने ठाउँमा कट लिएर हामीले गरेको थियौँ भने यसमा चाहिँ हामी के गर्छौँ, यतापट्टि दिएको एङ्गलको यसकै पार्टिसनहरू छ क्या, यहाँनिर 80 डिग्रीकै पार्टिसनहरू दिएको छ। 80 डिग्री भनेको के हो त, 70 डिग्री प्लस 10 डिग्री हो कि होइन। ल अब हामी यही कन्सेप्टले बीको पनि सल्भ गर्छौँ, सीको पनि सल्भ गर्छौँ, डीको पनि सल्भ गर्छौँ। डीको चाहिँ थोरै फरक छ, म डीको क्वेसन सल्भ गर्दा तपाईँहरूलाई त्यो पनि भनिदिइहाल्छु है त। ल अब हामी जाउँ सोल्युसनतर्फ है। ल अब 80 degree is equal to 70 degree plus 10 degree मैले यहाँ लेखिसकेँ है त। ल अब यहाँ हेरौँ, अब के गर्ने भने अगाडि के गरेको थियौँ हामीले, अगाडि हामीले तिनवटा एङ्गल प्लस माइनस भएको थियो है। यता यहाँ पनि होला फर्म म एउटा देखाइदिन्छु, यसरी तिनवटा प्लस माइनस भएको थियो अनि एउटालाई हामीले उतापट्टि पठाएको थियौँ। किन? किनभने कम्पाउन्ड एङ्गलमा हाम्रो दुईवटा भन्दा बढी एङ्गलहरू प्लस माइनस भएको हाम्रोसँग फर्मुला छैन, त्यही भएर चाहिँ हामीले के गरेको, एउटालाई हामीले उतापट्टि पठायौँ। हो यसै गरी मैले अब यता यो प्रब्लममा त हामीले पठाइरहनु परेन, किनभने अलरेडी यहाँ दुईवटा छ भनेपछि हाम्रो फर्मुलासँग यो मेल खान्छ है। त्यही भएर अब यसलाई केही पनि गर्नु परेन, हामीले डाइरेक्ट के गर्छौँ, taking tan on both side. किनभने हाम्रो इच एन्ड एभ्री टर्ममा टेन छ, त्यही भएर we now taking tan, यसलाई चाहिँ हामी भन्न चाहिँ टेन्जेन्ट भन्छौँ, तर अहिलेलाई चाहिँ हामी के मात्रै लेखौँ, टेन मात्रै है। Taking tan on both sides we get. ल अब यसमा हामीले बोथ साइड टेन लियो भने के हुने भयो त, एउटा टेन 80 डिग्री हुने भयो, अनि अर्को टेन 70 डिग्री, सरी यहाँ यसरी ब्राकेट हुन्छ है, tan 70 degree plus 10 degree है त। ल अब लेफ्ट ह्यान्ड साइडपट्टि हामीले केही गरिरहनु पर्यो त, केही पनि गरिरहनु परेन, यसलाई एज it is हामी के लेखौँ, टेन 80 डिग्री भनेर लेखौँ। अब यतापट्टि त हामीले फर्मुला युज गर्नु मिल्छ नि त, कुन formula, tan A plus B है। याद छैन भने याद गरिहाल्नु होला, म एकचोटि देखाइ चाहिँ दिन्छु। ल टेन ए प्लस बीको formula tan A plus tan B divided by 1 minus tan A into tan B है त। ल अब हामी यही फर्मुला यहाँनिर युज गरौँ, कति हुँदो रहेछ है। मैले टेन ए प्लस बीको फर्मुला यहाँनिर युज गरेँ, ए को ठाउँमा 70 र बीको ठाउँमा 10 डिग्री छ, त्यही भएर मैले यहाँ tan 70 degree plus tan 10 degree divided by 1 minus tan 70 degree into tan 10 degree भनेर लेखेँ। अब के गर्छु भने अब मैले यसलाई मल्टिप्लाई गर्छु है। यो डिनोमिनेटरले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ त है, tan 80 degree 1 minus tan 70 degree into tan 10 degree is equal to tan 70 degree अनि प्लस टेन 10 डिग्री हुन्छ है त। र टेन 10 डिग्री हुन्छ। अब के गरौँ, अब हामीले यो टेन 80 डिग्रीले हामीले ब्राकेट ओपन गरिदियौँ, अब के हुन्छ अनि त्यसपछि हेरौँ है त। टेन 80 डिग्री इन्टु 1 भनेको टेन 80 डिग्री, अनि यसले यो टर्मलाई मल्टिप्लाई गर्दा के हुन्छ त, tan 80 degree into tan 70 degree into tan 10 degree is equal to tan 70 degree plus tan 10 degree है। यतापट्टिको आरएचएस टर्मलाई चाहिँ मैले एज it is त्यही लेखेँ है त। ल अब हेरौँ, अब यहाँनिर सानो कन्सेप्ट हामीले युज गर्नुपर्ने हुन्छ है। अब त्यो कन्सेप्ट के हो म गर्छु अनि तपाईँहरूलाई बुझाइदिन्छु है त। ल अब यहाँ हेरौँ, tan 80 degree minus tan 80 degree into tan 70 degree अनि टेन 10 डिग्री भनेको 90 डिग्री माइनस 80 डिग्री हुन्छ, is equal to tan 70 degree plus tan 10 degree है। ल अब or tan 80 degree minus tan 80 degree into tan 70 degree into cot 80 degree is equal to tan 70 degree plus tan 10 degree है। ल अब यो स्टेपबाट यो स्टेपमा आउँदाखेरि मैले के गरेँ, टेन अरू सेम छ है, फेरि अरू जस्ताको त्यस्तै सारेको छु, तर टेन 10 डिग्रीको ठाउँमा मैले 90 डिग्री माइनस 80 डिग्री गरेको छु। यो किन गरेको भने अब यहाँ हेरौँ है। ल यहाँनिर हामीलाई छुट्टा छुट्टै टर्म्सहरू यसरी के दिएको छ त, यसरी हामीले प्रुभ गर्न भनेको छ अथवा सो गर्न भनेको छ। तर यहाँनिर हाम्रो के आयो है, यसरी मल्टिप्लाई टर्ममा एउटै ढिक्का भएर आयो क्या। अब हामीले के गर्न सक्छौँ, यसो सोच्दाखेरि यसो दिमाग लाउँदाखेरि के हुने भयो त, टेन डिग्री भनेको त 90 डिग्री माइनस 80 डिग्री हो, हो कि होइन? अनि टेन डिग्री भनेको 90 डिग्री माइनस 80 डिग्री, अनि यो टेन 90 डिग्री माइनस थिटा भनेको त हाम्रो क्लास रुलमा हामीले पढेको फर्मुला छ। भनेपछि मैले टेन डिग्रीको ठाउँमा 90 डिग्री माइनस 80 डिग्री लेख्न पाएँ, अनि अरू फेरि जस्ताको तस्तै, अनि यो टर्मलाई मैले यो लेखेँ किनभने tan 90 degree minus theta भनेको कट थिटा हुन्छ, थिटाको ठाउँमा 80 डिग्री छ, त्यही भएर कट 80 डिग्री भनेर लेखेँ, अरू जस्ताको जस्तै लेखेको छु है त। ल अब किनभने टेन र कट भनेको के हो, Tan theta into cot theta भनेको के हो, tan theta into cot theta भनेको यो एकदम माइनर फर्मुला, तपाईहरुलाई यो थाहा हुनुपर्छ, 8 क्लासमा हामीले राम्रोसँग पढिसकेका छौँ, 8 क्लासदेखि नै है। भनेपछि अब हामीले के लेख्न सक्छौँ, tan 80 degree into cot 80 डिग्रीको ठाउँमा हामीले के लेख्न सक्छौँ, 1 भनेर लेख्न सक्छौँ। मैले डाइरेक्ट लेखिने है, ल अब इन्टु 1 इन्टु tan 70, यो 1 कसरी आयो थाहा छ नि? ए tan 80 degree cot 80 degree भनेपछि tan theta into cot theta भनेको के हो त? 1 हो। त्यही भएर यो दुईटालाई हटाएर मैले यहाँनिर 1 लेखेँ। अनि रिमेनिङ के छ? Tan 70 degree is equal to tan 70 degree plus tan 10 degree है। ल अर अब त्यसपछि ल tan 80 degree 1 into 70 भनेको tan 70 degree is equal to tan 70 plus tan 10 degree. अब यो माइनसलाई हामीले उतापट्टि पठायौँ भने के हुन्छ त? Tan 80 degree is equal to tan 70 degree plus tan 70 degree plus tan 10 degree. Therefore tan 80 degree is equal to tan 70 plus tan 70 भनेको 2 tan 70 degree plus tan 10 degree है त। ल अब हामीले यसमा मेन बुझ्नु पर्ने भनेको स्टेप भनेको चाहिँ के हो त? योबाट यो आयो, कसरी आयो भन्ने कुरो है, किन गरेको भन्ने कुरा पनि हो। किनभने हामीले यहाँनिर यसरी हाम्रो कुनै पनि टर्म्सहरू हाम्रो मल्टिप्लाईमा छैन, प्रत्येक इन्डिभिजुअल टर्म्सहरूमा छ। त्यही भएर हामीले के गर्छौँ, यो यसलाई यस्तो यस्तो पनि गर्न सकिन्छ। अनि यसलाई यसो गर्दाखेरि कट 80 डिग्री आउँदो रहेछ, अनि कट र टेन मिलेर 1 बन्दो रहेछ, इजी हुन्छ। त्यही भएर चाहिँ के गरेको, मैले 10 डिग्रीको ठाउँमा 90 डिग्री माइनस 80 डिग्री लेखेको हो कि होइन। ल अब हामीलाई प्रुभ गर्न पनि यही भनेको छ है, tan 80 degree is equal to 2 tan 70 plus tan 10। मैले त्यही कुरा निकालिसकेँ। भनेपछि मैले के भन्न पाउँछु त, यसरी प्रुभ भनेर भन्न पाउँछु है त। ल अब यहाँ हेरौँ, यहाँनिर 80 छ, 80 को पार्टिसन कति छ यहाँ 70 10, यहाँ 80 को ठाउँमा 50 छ, अनि 50 को पार्टिसन कति छ 40 10। यो तपाईँहरूले आफै गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि। यो ए को जसरी गरेको सेम टु सेम, केही पनि चेन्ज छैन। बी को तपाईँहरूले त्यसरी नै गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ, सी नम्बर पनि एकदम इजिली तपाईँहरूले गर्न सक्नुहुन्छ है। किनभने यहाँ 65 को पार्टिसन छ क्या, यहाँ 65 25 प्लस 40 भनेको कति हो 65। यो जसरी गर्यो यो पनि सेम टु सेम त्यही हो, यो पनि तपाईँहरूले गर्नुहोला है त। ल अब हामी जाउँ क्वेसन नम्बर डीतर्फ क्या। क्वेसन नम्बर डीतर्फ हामी जाउँ। क्वेसन नम्बर डीमा चाहिँ थोरै सानो ट्रिक छ त्यहाँनिर है। अब यहाँ हेरौँ, यो ए को बुझाएपछि म ढुक्कको साथ भन्न सक्छु बी पनि तपाईँले गर्न सक्नुहुन्छ, सी पनि तपाईँले गर्न सक्नुहुन्छ, कुनै पनि प्रब्लम आउँदैन तपाईँहरूलाई। ए को बुझ्नुभयो भने है, फेरि ए को बुझ्नुभयो भने बी र सीमा तपाईँहरूलाई काहीँ पनि कुनै पनि स्टेपमा प्रब्लम आउँदैन। तर ए को बुझेर डी गर्न खोज्नुभयो भने तपाईँहरूलाई दाँतबाट पसिना निस्किन्छ क्या, बुझ्नुभयो नि, सकिँदैन। यो एउटा सानो ट्रिक छ कि अब यहाँ हेरौँ, यहाँ पनि 10, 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 यहाँसम्म मिलिरहेछ। तर यहाँ आयो, यहाँ आएर अब विद्यार्थी अड्किन्छ, अब स्टेप अगाडि बढ्नै सक्दैन क्या। यहाँनिर सानो खेला छ, त्यो खेला के हो म यहाँ तपाईँहरूलाई देखाइदिन्छु है त। ल अब यहाँ हेरौँ, ल डीको क्वेसन म एकचोटि यहाँ सार्छु अनि तपाईँहरूलाई सजिलो हुन्छ है। डीको क्वेसन मैले यहाँ सारिसकेको छु, अब म तपाईँहरूलाई बुझाउँछु है। ल अब यहाँ हेरौँ, हामीले ए को कसरी गऱ्यौँ, ए को हामीले कसरी गऱ्यौँ भने यतापट्टि के थियो, जतापट्टि जे भए पनि एकपट्टि भएको एङ्गल अर्कोपट्टि चाहिँ एकपट्टि टोटल एङ्गल हुन्छ भने अर्कोपट्टि चाहिँ पार्टिसन देखिँदैन त्यो एङ्गलको। भनेपछि यतापट्टि के छ 20 छ, अनि यतापट्टि 50 छ, यतापट्टि 20 छ। भनेपछि 20 is equal to 50 plus 20 गर्नु त कति हुन्छ, इक्वल हुन्छ र यो 70 degree is equal to 20 degree कहीँ हुन्छ? यस्तो दुनियाँमा कहीँ पनि हुँदैन है। त्यही भएर अब हामीले यहाँनिर सानो ट्रिक युज गर्नुपर्छ। त्यो ट्रिक भनेको के हो भने तपाईँहरूले नै सोच्नु न एकचोटि। अब यहाँ हेरौँ, हामीले नै यहीँ गर्दाखेरि के छ, इच एन्ड एभ्री टर्ममा 10 छ भने यहाँ चाहिँ कट छ क्या, यो कटलाई पनि हामीले 10 बनाउन सक्यौँ भने त हुन्छ कि भन्ने एउटा हामीले गेस चाहिँ गर्न सक्छौँ। त्यही पनि हामी गेस मात्रै होइन, अब हामी एकचोटि गरेर हेरौँ है त। ल अब यहाँ हेरौँ, 2 tan 50 degree plus tan 20 degree is equal to, अब यसलाई हामीले के बनाउन खोजेको, यसलाई हामीले 10 बनाउन खोजेको, 10 बनाउन खोजेको भने चाहिँ 10 लेख्ने, 10 चाहियो भने चाहिँ 10 लेख्ने, तर एउटा स्टेप एउटा रुल्समा रहेर चाहिँ लेख्ने है। फेरि यहाँ फेरि कटको ठाउँमा टेन लेख्ने, यहाँ 20 डिग्री ठाउँमा 20 डिग्री लेखेर हुँदैन फेरि है। ल अब यहाँ हेरौँ, अब यहाँ चाहिँ हामीले के यसलाई सरी एकैचोटि यस्तो भन्दा पनि हामीले यसलाई यसरी चाहिँ लेख्न सक्छौँ है। कट 20 डिग्री भनेको 90 डिग्री माइनस 70 डिग्री पनि त हुनसक्छ नि, हो कि होइन? हामीले त्यसलाई टेनमा चेन्ज गर्नु खोजेका थियौँ। हामीले पढेको कास्ट रुल अनुसार त यो कटलाई टेन बनाउनुको लागि त अगाडि त 90 डिग्री आउनुपर्छ, भनेपछि 20 डिग्रीलाई 90 डिग्री माइनस 70 डिग्री पनि लेख्न मिलो, अनि कटको कट यहाँ यसरी लेख्न पनि मिलो। भनेपछि अब हामीले सेकेन्ड, अब यो स्टेप हामीले के भन्न सक्छौँ, 2 tan 50 tan 20 is equal to, अब कट 90 माइनस थिटा भनेको के हो, टेन थिटा हो कि होइन? टेन थिटा हो कि होइन? हो। अब चाहिँ हेर्नुहोस् त है, यतापट्टि 70, यतापट्टि 50, यतापट्टि 20, भनेपछि यतापट्टि 70 छ भने यतापट्टि ठ्याक्कै 70 पार्टिसन छ क्या। भनेपछि अब हामीले के गर्न मिल्यो त, नाउ अब हामीले ठ्याक्कै ए नम्बरको जस्तै है फेरि। ल यो चाहिँ म गरिदिन्छु तपाईँहरूलाई। ल मैले प्रब्लम सल्भ गरिदिइसकेको छु, एकचोटि म तपाईँहरूलाई बुझाइदिन्छु है त। जसरी मैले ए नम्बर गरेँ ठ्याक्कै त्यसरी नै गरेको छु है। ल अब यहाँ हेरौँ, यतापट्टि 70 छ, यतापट्टि 70 पार्टिसन छ, 50 र 20, भनेपछि 50 plus 20 degree is equal to 70 degree मैले यो लेख्न पाउँछु है त। अनि त्यसपछि मैले के गरेँ, टेन लिएँ। किन? किनभने हामीलाई सो गर्नुपर्ने कुरामा के छ, इच एन्ड एभ्री टर्ममा हाम्रो टेन छ, त्यही भएर taking tan on both sides भने त्यसपछि मैले यसको बोथ साइड टेन लिएँ भने के भयो त, tan 50 degree plus tan 20 degree, sorry tan 50 degree plus 20 degree is equal to tan 70 degree हुन्छ। अनि यो चाहिँ हाम्रो के जस्तो भयो त, टेन ए प्लस बी जस्तो भयो। त्यही कारणले गर्दा मैले टेन ए प्लस बीको फर्मुला यहाँनिर युज गरेँ, अनि टेन 70को tan 70 as it is यो भयो है। अनि त्यसपछि यो स्टेपबाट यो स्टेपमा आउँदाखेरि के गरेँ त, यो डिनोमिनेटरलाई मैले यतापट्टि मल्टिप्लाई गरेँ, त्यही भएर माथिको यो एज it is त्यही भयो, अनि tan 70 degree bracket 1 minus tan 50 degree into tan 20 degree भयो। अनि त्यसपछि यो स्टेपबाट यो स्टेपमा आउँदाखेरि यसलाई मैले एज it is त्यतिकै लेखेको छु आरएच एलएचएस साइडलाई, अनि यतापट्टि मैले टेन 70 डिग्रीलाई मैले ब्राकेट ओपन गरेको छु, त्यही भएर यस्तो टर्म आउँछ है। यो कुरा मैले राम्रोसँग क्वेसन नम्बर एमै तपाईँलाई एक्सप्लेन गरिदिइसकेको छु है। ल अब त्यसपछि मैले के गर्छु त, अब tan 50 degree plus tan 20 डिग्रीलाई मैले एज it is लेखेँ, अनि tan 70 degree tan 70 as it is भयो। अब यहाँ हेरौँ है, अब हामीले के गर्नु पर्यो, अब चाहिँ कसरी थाहा पाउने, अर्को एउटा सानो जिज्ञासा के पनि लाग्न सक्छ भने यो 20लाई नै चेन्ज गर्नुपर्छ हैन, यो 20लाई नै चेन्ज गरेको किन गरेको, यो 50लाई गरेको भए के हुन्थ्यो, यो 70लाई गरेको भए के हुन्थ्यो, यो 70 र 20मा जुनसुकै एउटालाई चेन्ज गरे पनि हुन्छ है, 70लाई गरे पनि हुन्छ, 20लाई गरे पनि हुन्छ, यही दुईटामा मात्रै गर्ने भनेर चाहिँ कसरी थाहा पाउने, यो 50मा चाहिँ किन नगरेको भनेर लाग्न सक्छ कति स्टुडेन्टहरूलाई है, किन त्यसो नगरेको, किन 20लाई अथवा 70लाई नै गर्ने भने यहाँ हेरौँ क्वेसनमा हामीलाई यहाँ के भनेको छ, यहाँ 50 चाहिँ कति भनेको छ, 2 भनेको छ हो, 50को अगाडि 2 भनेको छ भने पछाडि एउटा 50 त अलरेडी यहाँ छँदैछ हो कि होइन, एउटा 50 त यहाँ अलरेडी छँदैछ। अब यहाँ भएको 50लाई हटायो भने 2 आउँछ त, त्यहाँ आउँछ? आउँदैन। त्यही भएर 50 बाहेक अरू दुईटा जुनैलाई पनि चेन्ज गरे हुन्छ। 50लाई नै चेन्ज नगर्नुको कारण चाहिँ त्यो, किनभने यहाँनिर हाम्रो के छ है, कोफिसियन्टमा यहाँ 2 छ, पक्कै पनि 2 हुनुको कारण के हो त, पक्कै पनि दुईटा जोडिएको हो भनेपछि एउटा टेन 50 त अलरेडी यहाँ छ भनेपछि अर्को टेन 50 यहाँ छ हो कि होइन, भनेपछि एउटा टेन 50 छ अर्कोलाई हटाइदिने हो त, हटाउँदा त 2 आउँछ भनेर त हामीले गेस गर्न सक्दैनौँ, त्यही भएर एउटा गेस मात्रै हो क्या यो, गर्दै जाँदाखेरि यसरी हाम्रो सल्भ चाहिँ हुन्छ। तर अहिले चाहिँ जब हामीले यो आदिमा आउँछौँ, यति स्टेपभन्दा हामीले तल गरेको छैन भने त हामीले यसमा त गेस गर्न सक्छौँ नि त। यहाँ पनि टेन, यहाँ पनि टेन 50, यहाँ पनि टेन 50 हुँदा त ओहो यो दुईवटा हट्यो भने त यो दुईवटा मिलेर त यो फेरि ठ्याक्कै माइनसमा पनि छ, यो यतापट्टि आयो भने त प्लस हुनसक्छ हो। यसरी चाहिँ हामीले गेस गर्न सक्छौँ क्या। भनेपछि यो टेन 50लाई चेन्ज नगर्नुको कारण चाहिँ त्यो यो दुईवटामा यसलाई र यसलाई जुनैलाई चेन्ज गरे पनि केही फरक चाहिँ पर्दैन है। मैले चाहिँ अहिले के गरेँ, 20लाई चेन्ज गरेँ, 20 भनेको के हो त 90 डिग्री माइनस 70 डिग्री, त्यही भएर यहाँनिर यी टेन 90 माइनस थिटा भनेको कट थिटा हो, यो tan 70 cot 70 मिलेर के भयो त 1 भयो, अनि यो एज it is त्यही आयो है। अब 1 इन्टु टेन 50 भनेको टेन 50 हो, अनि यो माइनस टेन 50 भनेको यता आउँदा के हुन्छ त है, tan 50 plus tan 50 plus tan 20 is equal to tan 70 यो यहाँ छ। भनेपछि यो दुईवटा प्लस हुँदा 2 tan 50 plus tan 20 is equal to tan 70।
हामीले प्रुभ गर्नुपर्ने कुरा आयो। अब क्वेसनमा चाहिँ हाम्रो कट 20 सम्म छ। अब हामीले यसलाई यसो बनाएर गरेको, अब योबाट यहाँ आउन सकिन्छ भने यहाँबाट यहाँ पनि त जान सकिन्छ नि, तर मैले चाहिँ के गरेँ यतिमै छोडिदिएँ। यदि तपाईँहरूलाई यति समय कटसम्म जान मन लाग्छ भने यही प्रोसेसलाई माथिबाट सार्दै जाँदा पनि हुन्छ है। ल यति नै भन्दै मलाई लाग्छ तपाईँहरूलाई कुनै कन्फ्युजन छैन होला सायद, यदि भए कमेन्ट गर्नुहोला, म अवश्य पनि अर्कै यस्तै कन्सेप्ट अर्को क्वेसन सल्भ गरेर चाहिँ हालिदिन्छु यदि कन्फ्युजन भयो भने है त। ल यो भिडियोमा यति नै भन्दै म अर्को भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।